76 जना जेनजी युवा पुस्ता मर्नु, हजारौं घाइते हुनु यो स्वाभाविक थियो। अहिले चाहिँ पक्रिनु चाहिँ अन्याय भयो। हिजो पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले जतिखेर रवि लामिछानेलाई पक्रेको बेलामा के भन्नुभएको थियो भने अदालतलाई भिड देखाएर त्यहाँ निष्पक्ष छानबिन गर्नलाई बाधा अड्काउ हुने गरी, डर त्रास पैदा हुने गरी भिड देखाउनु हुँदैन। यही भाष्य निर्माण गर्न खोजिएको हो। होइन भने छानबिन गर्ने हो, दोषी भए कारवाही परिन्छ, निर्दोष भए घर गइन्छ। केपी शर्मा ओलीमा परेका दोषी ठहरिएकाहरू दोषीलाई कानुनी कारवाही हुनुपर्छ। कसैले या त रमेश लेखक या त दीपक खड्का हुन्। हिजो काङ्ग्रेस र एमाले सरकार चलाउँदै गर्दा यस्ता घटना घटेका छैनन्। हिजोको दिन चैत 15 गते तिनकुनेको घटनालाई लिएर पक्राउ परेका थिएनन् शीर्ष नेताहरू, कारागार बसेका थिएनन् शीर्ष नेताहरू। कार्यक्रम गर्नै नहुने थियो या त गर्न पाउने अधिकार थियो। सबैले बोल्न पाउने अधिकार हो या त आफू हुँदा बोल्न नपाउने हो, अरू हुँदा बोल्न पाउने हो। त्यो बेला पनि आन्दोलन भयो, रोकियो, सरकार चल्यो, गर्नुहुन्थ्यो हुँदैन थियो, दुइटै कुरा समीक्षा गर्ने ठाउँ आफैमाथि छ। त्यस्तै अहिले पनि केपी शर्मा ओली हो या त रमेश लेखक या त दीपक खड्का हुन् या त आज पक्राउ खाएको रेखा शर्मा हुन्। सबैका कुरा जो जो जहाँ जहाँबाट जे भनिए पनि पक्कै पनि हिजो संरक्षण प्रतिशोध भनिरहेका छन्, कसैले यो हुनुपर्छ भनिरहेका छन्। दुईटा कुरा सँगसँगै मैले जोड्न चाहेँ, के हो भने केपी शर्मा ओलीलाई गिरफ्तार गर्दा राज्य द्वन्द्वमा जान्छ भन्दै गर्दा नपर्दा चाहिँ के हुन्छ? त्यो दिन जेनजी आन्दोलनमा जुन 76 जनाको हत्या भयो नि, त्यो के हो? त्यो कसको कारणले भयो? को निर्देशन दिने पात्र थियो? कसको निर्देशनमा चल्यो?
उहाँले मैले आदेशै दिएको होइन।
रोक्न उहाँले सक्नु भएन, रोक्नु आदेश दिनु पर्थ्यो कि पर्दैन? हुन्न, उहाँ निर्दोष हुनुहुन्छ होला, अदालतले न्याय दिन्छ, एउटा पाटो बाँकी नै छ। जनताको सामु निष्पक्षताको कुरो पनि छ त्यहाँ। अदालतले के आदेश दिन्छ, अदालतबाट के रिजल्ट आउँछ कुर्नुपर्छ। गर्ने बेला होइन मात्र मेरो बुझाइ। सबै नेताहरूलाई होइन, नेताहरूलाई किन जेल हाल्नुपर्छ? जसले गलत गर्यो त्यसलाई जेल हाल्नुपर्छ भने हो। सबै नेतालाई जेल हालेर नयाँ नेता उत्पादन गर्नुपर्छ भन्ने आशय गरे हो र दोषीलाई छोड्नुहुन्न भन्ने कुरा गरे। जो रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले जुन कानुनी राजको स्थापना गर्नको लागि जो दोषी छ उसलाई छोड्नु हुँदैन भने हो कि नेतालाई छोड्नु हुँदैन भनेको होइन। त्यो चाहिँ के हो त भन्दा नेतालाई छोड्नु हुँदैन भन्ने खालको एउटा भ्रम पैदा गरेको। एउटा ट्याक्कै तपाईँले अहिले उठाउनु भएकै कुराको उत्तर के हो भने खुलेर दिनु पर्यो कि अधिकार। आफूले लिँदाखेरि पनि, आफूले हिजो प्रयोग गर्दाखेरि पनि जसरी गरियो आज पनि त्यसरी गर्न दिनुपर्छ। निष्पक्षतामाथि प्रश्न उठ्छ, त्यस कारणले यो भिड बन्द गर्नुपर्छ भन्नुभएको थियो। अब आज प्रक्रियागत अगाडि बढ्दै गर्दा उहाँको कार्यकर्तालाई त उहाँले आफैले भन्नुपर्छ, ए मेरो लागि अहिले तिमीहरू भिड लिएर नआऊ है, अहिले आगो लगाउँदा त लगाउँछौँ र लगाएको अवस्थामा त खुसी हौँला, हाम्रो भविष्य कतातिर जाँदैछ, हामी कतातिर जाँदैछौँ, हाम्रो अबको गन्तव्य कहाँ हो भनेर पनि सोच्नुपर्छ। किनकि जहाँ क्रियाको प्रतिक्रिया विध्वंसबाट दिन सुरु गरियो भने विध्वंसको शिकार आफै बन्नुपर्छ, त्यो दिन त फेरि भोग्नुपर्छ नै। हिजो जसले खाल्टो खन्यो आज त्यही खाल्टोमा ऊ पस्दैछ। भोलि जुन खाल्टो अलरेडी खनिराखिएको छ त्यो खाल्टोमा त्यही पात्र फेरि पस्नेवाला छ। त्यस कारणले विधिको शासन, कानुनी राजको सुरुवात भएन भने प्रतिशोधको राजनीति प्रतिशोधै हुन्छ, सरकार चलाउँछ, निक्लेपछि जेल जान्छ। सबैभन्दा पहिला गृहमन्त्री सुदन गुरुङ, प्रधानमन्त्री बालेन शाह दुवैजनाले संयमित अपनाउँदै सबै निर्णयहरू अहिले हतारमा होइन, एक पछि अर्को गर्दै सबैलाई कार्यान्वयन गर्नुपर्छ। दोषीलाई कारवाही गर्ने कुरामा ब्याक हट्नु हुँदैन। जे कामको सुरुवात भएको छ राम्रो कामको हामीले सम्मान गर्नुपर्छ। कोही पनि निर्दोष नफसोस्, दोषी नउम्कियोस्, यो राम्रो कामलाई धन्यवाद दिनुपर्छ। कार्की आयोगको प्रतिवेदन 1000 पृष्ठको बजारमा आइसकेको छ। तपाईँले चाहँदाखेरि वेबसाइटबाट हेर्न सक्नुहुन्छ। अब रह्यो साथसाथै अहिलेको कार्की आयोग प्रतिवेदन सुरुवात सरकार प्रमुखबाट सुरु भएको छ। यसको अन्त्य हुनेसम्म 1000 पृष्ठको पेपरभित्र केपी शर्मा ओली, रमेश लेखक मात्र त पक्कै हुनुहुन्न, भएका दोषीहरू एकपछि अर्को गर्दै भागीदार हुने कुरामा प्रचण्डको सवाल चाहिँ मैले सामाजिक सञ्जालमा हेरेको थिएँ। सत्य हो कति झुटो हो भन्ने कुरो चाहिँ अझै स्पष्ट हुन बाँकी छ। पक्कै पनि पूर्व प्रधानमन्त्रीहरू 6 जनाको लिस्ट अख्तियारमा पठाइसकिएको भन्ने कुरो आएको छ। सम्पत्ति शुद्धिकरणको मुद्दा प्रक्रियागत अगाडि बढ्यो भने छानबिन हुने कुरा हो, दोषी भए कारवाही हुन्छ। आफैले भन्नुभएको छ सेरा दरबारको कुरो आउँदा मेरो नाममा सेरा दरबार छ, मेरो चाहिँ सम्पत्ति सेरा दरबार हो भने छानबिन गर, मलाई कारवाही गर भन्नुभएको छ उहाँले आफैले।
म तयार छु भन्नुभएको छ, उहाँले संसदबाटै भन्नुभएको।
हो, उहाँले आफैले बोल्नुभएको छ मेरोबाटै सुरु गर सम्पत्ति छानबिन, म भागीदार हुन तयार छु भन्नुभएको छ।
अब यो यसरी एमाले आन्दोलन गर्दै गयो भने मान्छेले के भनिरहेछन् भने यसरी सबै मिलेर राजा पनि ल्याउन सक्छन्, एमाले काङ्ग्रेस सबै मिलेर।
हजुर,
अब बालेन शाहले राजा ल्याउनु हुन्छ भन्ने पहिला केही भरमा परे, राजा ल्याउनु भएन उहाँले, अब हामी सबै मिलेर ल्याउँछौँ भनेर राजावादी पनि आन्दोलन गर्दैछन्।
यस्तो हो। अब राजावादीको कुरा र राजा ल्याउने कुरा फरक पाटो हो। राजावादीहरू चाहिँ वाद लिएर बसिरहनुहुन्छ, राजा ल्याउने कुरो चाहिँ जनताको मागसँग सम्बोधन हुने कुरा हो। राजा सरक्क आएर बस्ने होइन, राजालाई कसैले ल्याएर राख्ने होइन, राजाले पनि चाहनु पर्यो, जनताले पनि स्वीकार्नु पर्यो। यसको एउटा सजिलो उपाय भनेको राजाको विषयमा बहस चल्यो भने चाहिँ जतिखेर राजाको लागि नै स्पेसल एउटा जनमत सङ्ग्रह हुन सक्छ।
एमाले र काङ्ग्रेस र राजावादी मिल्न सक्छन् कि सक्दैन, यसमा तपाईँको धारणा के छ?
यस्तो हो, स्वार्थको लागि मिल्नु एउटा पाटो रही, जीवन त जसले गलत त्यार निकाल्यो उनीहरू फेरि मिल्न सक्छन् भन्ने कुरामा चाहिँ म विश्वस्त छैन।
रवि लामिछानेको मुद्दा अब के हुन सक्छ, हजुरलाई के के छ जानकारी?
रवि लामिछानेको मुद्दाको हकमा त्यो अदालती प्रक्रिया हो, अदालतबाट नियमित प्रक्रिया अनुसार चल्दै जाने कुरा हो। अब रवि लामिछानेको मुद्दाको बारेमा धेरै हामीले किन टीका टिप्पणी गर्नु पर्दैन होला जस्तो लाग्छ भने पक्कै पनि हिजो सूर्य थापा नेतृत्वको संसदीय छानबिन समितिले रवि लामिछाने निर्दोष हुन् भनेर बोलिसकेको अवस्था हो र उनी आफै गरेर लोल्नेका छैनन्, कर्मचारी होइनन्, शेर सदस्य होइनन्।
छानबिन
सीसीटीभी फुटेजमा पनि उनी कार्यालय प्रवेश गरेको प्रमाण छैन भनिसकेपछि अहिले त्यो कुरा किन बहस गरिरहनु पर्यो? अदालतले जस्तो न्याय दिन्छ रवि लामिछानेको त्यही जित हो।
जे होस्, अब रवि लामिछाने पक्राउ पर्नुहुन्न भन्ने तपाईँ ढुक्क हुनुहुन्छ।
अब अदालतबाट आउने प्रक्रिया र हुने प्रक्रियामा जे भए पनि रवि लामिछानेले पनि स्वीकार्नुहुन्छ, अदालतै सर्वोपरि ठानेर र जनताले पनि त्यसलाई स्वीकार्छन्।
अब पार्टी सभापति रवि लामिछानेलाई के आरोप लगाउनु भएको छ भने कैदीबन्दीहरू भगाउने सबै उहाँको हातमा छ भनेर भन्नुभएको छ क्या यहाँ नेपाली नेकपा एमालेको कार्यकर्ताहरूले।
यस्तो हो, दोष कसले कसलाई लायो भन्ने भन्दा पनि रवि लामिछाने पूर्व गृहमन्त्री, रवि लामिछाने उप प्रधानमन्त्री, रवि लामिछाने कारागार बस्नु कारागार जानु सामान्य प्रक्रिया भयो। अनि उपप्रधान पछि आउने प्रधान हो नि त, होइन? प्रधानमन्त्री कारागार जाँदा देश आगो लाउँछु र जलाइदिन्छु भन्नु कति प्रक्रियागत कुरा हो एउटा। अर्को कुरो चाहिँ कारागारमा बसेको रवि लामिछाने जेनजी मोमेन्टमा धकेलिदिनु कति न्यायोचित हुन्छ? देशको आज दुई तिहाईको
सभापति
सभापति उनी हिजो 21 सिट थियो, विपक्षी दलका नेता थिए। किन 21 विपक्षी दल त हुन् नि त, विपक्षी दल त हो नि त, त्यसको नेता त हुन् नि त। उनलाई भिडमा धकेलिदिनु हुन्थ्यो कि हुँदैन आन्दोलनको? उनको सुरक्षा गरियो या त उनलाई अन्याय गरेर आन्दोलनमा भिडमा हालियो?
उहाँले आफ्नो कार्यकर्तालाई
अब हामीले बुझ्दा चाहिँ रवि लामिछाने माथि एउटा प्रतिशोधले नपुगेर अर्को प्रतिशोध साधियो, के गरियो भने धकेलियो भिडमा, मरे भिडमै मर्छन् भनेर। तर रवि लामिछाने भाग्यमानी थिए, देश र जनताले चाहेका नेता थिए, त्यस कारणले उनी मरेनन्। जनताले आज दुई तिहाईको सरकार देख्न पाए।
उहाँले आफ्नो कार्यकर्तालाई भगाउन लगाउनु भयो भन्ने कुरा पनि आइरहेको छ क्या बजारमा,
कस्तो कुरा हुन्छ भने जेलमा गएर बसेको एउटा थुनुवाले देशैभरि कैदीबन्दी भगायो भन्दा पत्याइदिनु पर्ने नारा त के छैन यहाँ।
त्यही भनेर नारा लगाइरहेछन् अहिले।
10वटा मिडिया एकै ठाउँमा राखौँ, मिडिया ट्रायल हो, सत्यलाई पनि झुटमा बदलौँ, त्यो झुट कायम हुन्छ भनेर त हिजो नेताहरूले बोलेको भिडियो अडियो तपाईँको सामाजिक सञ्जालमा पाउनुहुन्न, त्यसले के पुष्टि हुन्छ? अर्को दोस्रो कुरा, अहिलेका गृहमन्त्री नै विदेशी हुन्, नेपाली होइनन्, यिनी नक्कली नागरिकता लिएको भनेर बजारमा विज्ञापन छैन। सुदन गुरुङले आफू प्रमाण दिनका लागि
38 वर्षको जेनजी भनेर हल्ला फैलाइरहेको थिए
होइन, नक्कली नागरिक भनेर सबैभन्दा पहिला त। त्यसपछि म यही गाउँमा जन्मेको हो, मेरी दिदी यिनी, मेरा भाइ बहिनी यिनी, म यो ठाउँमा यसरी खेल्थेँ भनेर गाउँमा गएर को बोलेको थियो?
सुदन गुरुङले बोल्ने।
बोल्नु पऱ्यो होइन, आफ्नो परिचय गाउँमा गएर दिनु पर्यो भने यहाँ झुट के हुँदैन। सामाजिक सञ्जालमा मिडिया ट्रायल कसले गरेका छैन, तर सत्यको जित हुनुपर्छ। सत्यको जित अवश्य हुन्छ। जो दोषी छ ऊ भागीदार हुन्छ, जो निर्दोष छ उसले न्याय पाउनुपर्छ। निर्दोषलाई कारवाही गरेर दोषीलाई बचाउने काम हुनु हुँदैन। जो पटक पटक आवाज उठेको निर्मला पन्त हत्याको विषय अहिले पनि निकै चर्चाको विषय छ नि। त्यहाँ कति कुराहरू संवेदनशील कुरा छन्। एउटा घटनापछि हत्या, त्यसमा वस्त्र धुनीदेखि लिएर प्रहरीले चाहिँ संरक्षण गरेका कुरा र त्यो कुरालाई ढाकछोप गर्नलाई धेरै नाटकीय ढङ्गले अर्को पात्र गएर कारागार बसेको कुरा छैन र त्यहाँ
अब अहिले इनिसाको पनि त्यस्तै काण्ड आयो र अब त्यसको के न्याय हुनसक्छ कि नहुन सक्छ?
भयो। अब यस्तो हो, पक्कै पनि इनिसा विकलाई न्याय दिनको लागि जो संसद खगेन्द्र सुनुवारले भनिसक्नु भएको छ, हामीले हरेक ठाउँबाट दोषीलाई कारवाही गर्नको लागि प्रक्रियागत अगाडि बढाउँछौँ। अझैसम्मको कारवाहीको प्रक्रियाले दोषीले कारवाही भोग्नुपर्छ, पाउँछ।
अब एउटा वकिल अभियन्ता युवराज सफलले रवि र बालेनलाई छोड्दिनँ भनेर अभिव्यक्ति दिइराख्नु भएको छ। अब उहाँलाई के तपाईँ सल्लाह सुझाव केही छ?
यस्तो गरौँ न, युवराज सफललाई नछौँ, किनकि किन मिडियामा विज्ञापन गराउनुहुन्छ उनलाई।
म विज्ञापन गर्ने लायकको मान्छे होइन भन्नु खोज्नु भएको तपाईँले।
यस्तो हो, युवराज सफलको काम के हो भन्ने उनले आफैले भने हुन् या त मिडिया ट्रायल हो, म 50 करोड लिएँ त्यस कारणले मेरो काम मुद्दा हाल्ने भनेर मिडियामा छ त। पैसा लिएँ त्यस कारणले मेरो काम मुद्दा हाल्ने हो भनेर उहाँले बोल्नु भएको छ।
एउटा वकिलको काम पैसा लिएर मुद्दा हाल्ने।
बस कुनै पनि वकिलले मेरो त यो फीमा काम गर्ने हो भनेर भने जस्तो कुरो भएन त्यहाँ। त्यस कारणले त्यो एउटा फी लिएर मुद्दा हाल्ने पात्रको विषयमा बहस गरिरहनु हुँदैन जस्तो मलाई लाग्छ।
अब अहिले राजसभाको 2/3 सरकार आइसकेपछि अब यो दुई चारजना नेताहरू तत्काल पक्राउ परे, अबको टार्गेटमा को हुनसक्छ? तपाईँको केही अनुभव केही छ?
यस्तो हो, सबैभन्दा पहिला दोषीलाई कारवाही गर्ने सवालमा एउटा जुन गौरीबहादुर कार्की आयोगको प्रतिवेदनभित्रका एकपछि अर्को जो जो दोषी छन् पालै पालो कारवाही पर्छन्।
प्रतिवेदन।
अर्को सम्पत्ति शुद्धिकरण र जुन छानबिनका क्रममा 46 देखि यताका सबै नेताहरू र चाहिँ जो उच्च ओहदामा बस्नेहरूका केही नाम सार्वजनिक भएका छन्। अब को को दोषी पर्छन्, को अगाडि र को पछाडि भन्ने सवालमा कानुनी दायरामा सबै आउनुपर्छ र जसले गलत गरेको छ ऊ भागीदार हुनुपर्छ।
हिजो एमालेको कार्यकर्ताहरूले धेरैले पिटाइ खाए प्रहरीको हातबाट र कतिजना 17-18 जना पक्राउ पनि परे।
हजुर,
अब यो पक्राउ परिसकेपछि अब फेरि ठुलो आन्दोलन हुन्छ भनेर पनि बाहिर बाहिर भनिरहेछन्।
यस्तो हो, मैले त अघि पनि भने फेरि पनि दोहोऱ्याउँछु म, आन्दोलन गर्नुपर्छ पक्कै पनि। त्यो कति महत्त्वपूर्ण हुन्छ, कति चाहिँ त्यसले स्थायित्व दिन्छ भन्ने एउटा कुरो हुन्छ। अर्को कुरो चाहिँ के हुन्छ भने जो आन्दोलनको सवालमा केही निर्दोष पनि परेका हुन्छन्, केही आन्दोलनमै गएका पनि परेका हुन्छन्, जो आन्दोलनकारी नै पनि परेका हुन्छन्, तिनैलाई सुरक्षाकर्मीले पनि ध्यान दिनुपर्छ र बटुवा पर्यो भने त्यसलाई गिरफ्तारपछि छोडिदिनु पनि पर्छ र कोही आन्दोलनमै गएका पक्राउ पर्यो भने त्यसलाई सरकारले आफ्नो ढङ्गले छानबिन गर्छ, खोजबिन गर्छ र दोषी भए कारवाही हुन्छ, निर्दोष भए घर जान्छ। अब आन्दोलनले चाहिँ समस्या समाधान हुन्छ या हुँदैन, हुनुपर्छ या हुनु पर्दैन भन्ने भन्दा पनि अदालती प्रक्रियामा गइसकेको विचाराधीन मुद्दा प्रक्रियागत आज पहिलो हिजो म्याद थपेको छ। 5 दिनभित्र अदालत जाने क्रममा बाँकी एकपछि अर्को तथ्यसहित आवश्यक कारबाही प्रक्रिया अगाडि बढ्ने कुरामा अहिले आन्दोलन गरेर झगडा गराएर दुई पक्षीय भिडन्त गराउनु त्यो राम्रो पक्ष होइन। अब रह्यो प्रहरीले लाठी हान्यो भन्ने सवाल छ नि। प्रहरी माथि ढुङ्गा हानेको त कसैले तर्क गर्दैन, प्रहरीलाई भगाइएको कुरो त कसैले तर्क गर्दैन। हिजो यही भिड अनियन्त्रित भयो, गोली चल्यो, आज लाठी बस बर्सिरहेछ। यदि फेरि भोलि यो भिडले गोली चलायो भने के हुन्छ? फेरि यो सरकारको पालो सकिन्छ अनि फेरि जेल जाने हो। त्यस कारणले पनि भिड भड्काउनु र प्रतिशोध साध्यो भन्नु या त प्रतिशोध साध्यै गर्नु भने चाहिँ के हो भने सरकार परिवर्तन भयो, प्रतिशोध सुरु भयो। हिजोका जेल गए, आजका पनि जेल गए, भोलिका पनि जान्छन् भनेर सोच्नु अब जानै नदिनको लागि, जेल जानै नदिनको लागि र यो द्वन्द्वात्मक अवस्था आउनै नदिनको लागि हामी पनि संयम हुनुपर्छ, हामी पनि सचेत हुनुपर्छ।
उहाँहरूले भन्नुभएको छ एउटा बुढो मान्छेलाई यसरी पक्राउ नगर्नु पर्ने भन्नुभएको छ।
पटक पटक सुन्नुहोस् न, पटक पटक सरकार चलाउनु भएको छ त उहाँहरूले, अहिले अर्कोले चलाउँदैछ। 100 दिन कुरेर बस्ने हो नि त, 100 दिन हेरेर बस्ने हो नि त। सरकार गठन भएर प्रधानमन्त्री नियुक्ति भयो, बेलुकादेखि जुलुस सुरु भयो, ठिक हो।
पक्राउ गरिसकेपछि जुलुस सुरु भयो।
अनि छानबिनको लागि गौरीबहादुर कार्की आयोग कसले गठन गरे? गठन गर्नको लागि कसले माग गरे? एमाले पनि माग गरेका छ, काङ्ग्रेसले पनि माग गरेका छ, माओवादीले पनि माग गरेका छ र जेनजी पुस्ताले पनि माग गरेका छ। छानबिन गरिसकेपछि प्रतिवेदन सरकारलाई कसले बुझायो? गौरीबहादुर कार्की आयोगले बुझायो। सरकारले फाइल बुझायो, अहिलेको सरकारलाई जिम्मा दियो। अब के हुन्छ?
अब अन्तिममा तपाईँ केही भन्नु छ दर्शक श्रोताहरूलाई?
सबैभन्दा पहिला अहिले हुँदै गरेको जुन आन्दोलन छ, यो आन्दोलनलाई शान्तिपूर्ण तरिकाले।
दर्शकबिन नमस्कार, यति बेला हाम्रो साथमा हुनुहुन्छ चर्चित अभियन्ता माधव पराजुली सर। नमस्कार, तपाईँलाई स्वागत छ मिडियामा।
नमस्कार, धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर
अहिले देशमा राजसभाको दुई तिहाई सरकार लगभग लगभग बनिसकेपछि बनेकै दिनमा सुदन गुरुङले एमालेको अध्यक्ष केपी शर्मा ओली र रमेश लेखकलाई समात्नुभयो।
हजुर।
हो, त्यो समातिसकेपछि अहिले देशभरि आन्दोलन भइरहेछ, के भन्नुहुन्छ तपाईँ एमालेको कार्यकर्ताहरूलाई?
सबैभन्दा पहिला जो जेनजी आन्दोलनबाट बनेको अन्तरिम सरकार, अन्तरिम सरकारले गठन गरेको गौरीबहादुर कार्की आयोगले बनाएको प्रतिवेदनको आधारमा जो अहिलेका सरकार प्रमुख बालेन्द्र शाह र गृहमन्त्री सुदन गुरुङको बैठकको निर्णय अनुसार जुन कारवाही अगाडि बढाउने क्रममा केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ पर्नुभयो। त्यसको विषयमा अहिले अदालतमा जुन मुद्दा 5 दिनको म्याद थपेर अब अदालती प्रक्रियामा गइसकेपछि
एक हप्तामा नछोटेपछि देशमा आगै बाल्छ भन्नुभएको छ महेश बस्नेतले।
आन्दोलन यस्तो हो, समाउँदा नि आगो बल्छ भन्नुभएको थियो र अब नछोड्दा नि आगो बल्छ भन्नुभयो। त्यो एउटा कुरो पक्कै पनि देश जलाएर नागरिकलाई न्याय पनि हुँदैन, राजनीति गर्नुको औचित्य पनि हुँदैन। त्यो दुइटै कुरालाई मध्यनजर गर्दै सम्पूर्ण देशैभरिका नागरिकहरूलाई र एमाले पार्टीका पनि सम्बद्ध जो सबै मित्र साथीहरूलाई मेरो के अनुरोध छ भने दोषीलाई कारबाही गर्ने सवालमा कसैलाई पनि कानुनभन्दा माथि बस्ने अधिकार छैन। कानुनी राजको पालना गर्न दोषीलाई कारबाही गर्नुपर्छ। तर यदि केपी शर्मा ओली र रमेश लेखक चाहिँ दोषी हुने, अरू चाहिँ नहुने भन्ने कुरो भयो भने चाहिँ त्यसको विषयमा आवाज पनि उठाउनुपर्छ, खबरदारी पनि गर्नुपर्छ। त अहिले नै अदालती प्रक्रियामा जाँदै गर्दा अदालतले त यसको कार्यान्वयन गर्न बाँकी छ नि, प्रमाणित गर्न बाँकी छ नि। भोलि उमेरको हद, उहाँको दुईवटै मृगौला चाहिँ प्रत्यारोपण गरेको अवस्था हुँदाखेरि हरेक कुरालाई मध्यनजर गर्दै केपी शर्मा ओलीमाथि हुने अनुसन्धान, त्यसको आउने रिजल्ट त बाँकी छ नि त। त्यो रिजल्टको आधारमा मात्रै आन्दोलन गर्नुपर्छ भन्ने छ।
आज लगातार 3 दिन भयो, 3 दिनमा आन्दोलन गरिरहेछ। सडकमा टायर बाल्नेदेखि धेरै अब पत्रकारमाथि पनि हातपात गरे एमालेको कार्यकर्ताहरूले।
हजुर
अब अहिले विध्वंसतिर जान लागेको छ देश।
हजुर, यस्तो सबैभन्दा पहिला देशलाई द्वन्द्वात्मक अवस्थामा लानुभन्दा पनि यसलाई सहमति, सहकार्य र भाइचारा कायम गर्दै समृद्धतिर लानको लागि चाहिँ एकजुट हुनुपर्छ जस्तो मलाई लाग्छ।
अब के होला त यो? अब के यो आन्दोलन रोकिन्छ त यसरी?
यस्तो नि त, आन्दोलनमा मात्र बदलौँ जो कि हिंसात्मक ढङ्गले अगाडि जान्छ भन्ने सोच्दै हामी संयम हौँ, दुवै पक्ष संयम भएर यसलाई चाहिँ शान्तिमा बदल्दै दोषीलाई कारबाही, निर्दोषलाई न्याय दिनको लागि चाहिँ अग्रणी भूमिका खेलौँ र हामी शान्ति बेगर सम्भव छैन, देश विकास हाम्रो अपरिहार्य छ। त्यसकारणले सबै एकजुट भएर यो अहिलेको सरकारलाई सघाउनको लागि पनि हामी सक्रिय रूपमा चाहिँ अघि बढ्नुपर्छ। देश विकास नै हाम्रो विकल्प भन्ने सोचौँ र चाहिँ तेरो मेरो भन्न चाहिँ त्याग्न सिक्नुपर्छ भन्ने मेरो बुझाइ छ। यही भन्दै तपाईँको मिडियाबाट बिदा हुन्छु।
महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद छ तपाईँलाई।
हस्, नमस्कार, धन्यवाद।